यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारी हुनुहुन्छ। शङ्कर भण्डारीजी,
हजुर,
तपाईँलाई नेपाली बसौँ नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषि धमलाजी।
नेपाली कङ्ग्रेसको आजबाट सुरु हुने केन्द्रीय समितिको बैठकको एजेन्डा के के हुन सक्छ, बुँदागत रूपमा बताउनुहोस्।
तपाईँको प्रश्न गर्ने तरिकै आफै पाराको छ। अब पार्टीको 14औं महाधिवेशनको तयारी सम्बन्धमा व्यवस्थापनको समिति लगायतका प्रचार प्रसार समिति लगायतका विभिन्न जिम्मेदारीहरूको बाँडफाँड गर्नु पर्नेछ। बडो छोटो समयभित्र हामीले अधिवेशनलाई सम्पन्न गर्नुपर्ने बाध्यात्मक अवस्थामा छौँ। त्यसकारण अधिवेशनको सम्पूर्ण तयारीलाई कुन ढङ्गले सम्पन्न गर्नुपर्ने हुन्छ ती सबै विषयहरूमा आजको बैठकमा छलफल हुन्छ।
अब नीति र नेतृत्वको बारेमा कङ्ग्रेस पार्टीको आगामी महाधिवेशनमा छ नि छलफल हुन्छ कि हुँदैन, कङ्ग्रेसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा?
एउटा कुरा चाहिँ सत्य कुरा हो, जुन ढङ्गले काङ्ग्रेस पार्टीको अधिवेशनमा नीतिगत रूपमा विशेष गरी व्यापक वडा तहदेखिकै अधिवेशनबाट छलफलको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। अर्थात् अहिलेको वर्तमान अवस्थामा काङ्ग्रेस जुन बाटोमा हिँडेको छ त्यो बाटोमा को बारेमा जुन कार्यदिशाका छ अहिले हाम्रो पार्टीको जुन नीति छ त्यसमा पुनर्विचार गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ र पार्टीले आफ्नो सशक्त चाहिँ वैचारिक पक्षलाई बलियो बनाउँदै सशक्त रूपमा पार्टी अगाडि जानुपर्छ भन्ने मेरो दृष्टिकोण हो। तर अहिले जुन ढङ्गले छोटो समयमा अब अधिवेशन सम्पन्न गर्नुपर्ने अवस्थामा पुग्दा वैचारिक पक्षमा वैचारिक विषयहरूमा कम चाहिँ समय हामीले दिनुपर्ने अवस्थामा पुगेका छौँ कि जस्तो लाग्छ। यो चिन्ताको विषय चाहिँ छ।
त्यसो वैचारिक बहस हुँदैन यसपटक नेपाली कङ्ग्रेसमा। नीति चाहिँ ठिक छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कङ्ग्रेसको मूल नीति हो होइन, त्यही अनुसार कङ्ग्रेस अगाडि बढ्छ।
होइन, मैले भने तपाईँको सुन्नुहोस्, कुरा स्पष्ट, मेरो स्पष्ट दृष्टिकोण छ। यो संविधान बनाउँदैमा हामीले एउटा सम्झौताको दस्तावेजको रूपमा यो संविधान जारी गरेको हो। जसरी 2047 सालको संविधान काङ्ग्रेसको नेतृत्वमा काङ्ग्रेसको चाहिँ मूल अनरसिप, मूल चाहिँ हिस्सा हुने गरी त्यो संविधान बनेको थियो। यो 72 सालको संविधानभन्दा यो विभिन्न शक्तिहरू र विभिन्न चाहिँ पार्टीहरूको एउटा चाहिँ सहमतिको दस्तावेजको रूपमा संविधान जारी गर्दै गर्दा कतिपय विषयहरू विवादास्पद छन्। त्यो जुन विषयले जुन विवादास्पद संविधानमा गरिएका व्यवस्थाले गर्दा मुलुक एउटा नयाँ प्रकारको अप्ठ्यारोको बाटोमा जान सक्ने खतराको सङ्केतहरू पनि देखिएका छन्। त्यसकारण मेरो स्पष्ट भनेको के छ भने सङ्घीयताकै बारेमा पनि तपाईँले भने जस्तै यो अहिलेको सङ्घीय संरचनाको बारेमा व्यापक विमतिहरू, असहमतिहरू, असन्तुष्टिहरू बढेको छ। सङ्घीयता भन्ने शब्दप्रति मेरो आपत्ति होइन। सङ्घीयता भनेको यस अर्थमा हामीले आवश्यक महसुस गरेका होला हौँ कि जुन सङ्घीयता मार्फत जनताले पर्याप्त मात्रामा सेवा र सुविधा पाउन सकुन्, जनताको पहुँचमा विकासको चाहिँ विकासका आधारहरू पुग्न सकुन्। तर त्यो अहिलेको अवस्थाले त्यो कुरा हुन नसकेको भएको हुँदा यो सङ्घीयताकै बारेमा पनि पुनर्विचार गर्नुपर्छ, काङ्ग्रेसमा यो बारेमा पनि बहस हुनुपर्छ भन्ने मेरो दृष्टिकोण छ।
अनि तपाईँलाई थाहा छ जस्तो संहिता आज कङ्ग्रेसले आत्मसात गरिसक्यो, संहिता विरोधमा काङ्ग्रेस जान सक्दैन कहाँले भनिसक्यो। संहिता हामी सबैको साझा एजेन्डा हो। कङ्ग्रेसले अब लोकतन्त्र, गणतन्त्र, संहिता र सेकुलर राष्ट्रको पक्षमा आफूलाई उभ्याउने निर्णय त गरिसक्यो नि। कङ्ग्रेसको नेतृत्वमा संविधान जारी हुने, सुशील कोइरालाले जारी गरेको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सेकुलर राष्ट्रको कुरा लेख्ने, अनि अहिले आएर तपाईँले विरोध गर्न मिल्छ भने?
होइन, सुन्नुहोस् न, भन्दैछु तपाईँलाई मैले, सुन्नुहोस्, होइन, सुशील कोइराला हाम्रो प्रातः स्मरणीय पूर्व के अरे सभापति श्री सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भएको कुरामा बहस किन गर्नु पर्यो? जारी भयो, तर यो संविधान विवादास्पद ढङ्गले कतिपय विषयहरूको त्यहाँ प्रावधान त्यहाँ राखेर संविधान जारी भएको छ। किनकि यो सम्झौताको दस्तावेज, यो पूर्ण संविधान होइन, यो सम्झौताको दस्तावेजको रूपको संविधान हो यो। र काङ्ग्रेस पार्टी राष्ट्रियता सबभन्दा ठुलो कुरा हो, देश सबभन्दा ठुलो कुरा हो, सत्ता शक्तिभन्दा, सत्ता प्राप्तिभन्दा देशको स्वाभिमान ठुलो कुरा हो भन्ने मूल विचारका साथ यो पार्टी स्थापना भएको हो। र राष्ट्रियताभित्र के राष्ट्रियताका आधारहरू के के हुन्? कुनै पनि मुलुकको पहिचान हुन्छ, कुनै पनि मुलुकको आफ्नै किसिमको ऐतिहासिक विषयहरू हुन्छन्। यो मुलुक कसरी निर्माण भएको थियो, यो मुलुकको मूल विशेषताहरू भनेको के हो, पहिचान भनेको के हो, त्यो विषयमा चाहिँ काङ्ग्रेस स्पष्ट नभई अब विभिन्न शक्तिका विभिन्न स्वार्थ र आफ्नो उद्देश्य परिपूर्ति गर्ने ढङ्ग उद्देश्यले व्यवस्था गरेका विषयलाई काङ्ग्रेसले आफ्नो मूल उपलब्धि भनेर भन्नु ठुलो भुल हुनेछ, भुल भइरहेछ।
होइन, तपाईँलाई थाहा छ अब नेपाल भने त सेकुलर राष्ट्र हो नि त, होइन? संविधानमा स्पष्ट रूपमा लेखेको छ नि। अनि तपाईँ भन्नुहुन्छ नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, असम्भव कुरा शङ्कर भण्डारीले किन गरिरहने क्या?
सुन्नुहोस् न, संविधान सुन्नु न, हामीले संविधान जारी गरेको केही महिनाभित्रै पनि यो संविधान संशोधन भएको केही विषयहरूमा संशोधन हामीले गरिसकेका छौँ र अहिले पनि विभिन्न पार्टीहरूले विभिन्न चाहिँ संविधानको सन्दर्भमा संशोधनका विषयहरू उठाइरहेका छन्। यसभित्र हाम्रो भनाइ के छ भने जस्तो यो नेपाल वैदिक सनातन धर्म संस्कृतिको चाहिँ एउटा चाहिँ आधार क्षेत्र हो। वैदिक सनातन धर्म आफैमा सबै नागरिकको इच्छा अनुसार अवलम्बन गर्ने विषय हो एकातिर भने, तर नेपाल हरेक मुलुकको धर्म, इतिहास, आफ्नो पहिचानका आधारहरूलाई हरेक मुलुकले महत्त्व दिएका हुन्छन्, हरेक मुलुकले त्यसलाई उच्च सम्मान गरेका हुन्छन्। हाम्रो मुलुकको समग्र परिवेश हेर्दा यो वैदिक सनातन धर्म संस्कृति भएको मुलुक हो। त्यसकारण यो कुरालाई काङ्ग्रेसले मूल विषयको रूपमा आत्मसात गर्दै यो विषयलाई लिएर काङ्ग्रेस जनताको माझमा जानुपर्छ। यो काङ्ग्रेसको लागि आवश्यक हो, मुलुकको लागि आवश्यक हो भन्ने हाम्रो पार्टीभित्र ठुलो यसको मत छ।
होइन, शङ्कर भण्डारीले भनेर मात्रै हुन्छ, तपाईँले भनेर मात्रै हुन्छ?
यो मतलाई हामीले यो महाधिवेशन मार्फत ऋषिजी सुन्नुहोस्, मैले मात्रै भनिरहेको छुइनँ, हाम्रो पार्टीभित्र ठुलो जनमत छ, यसबारेमा ठुलो मत छ। यो अहिलेको वर्तमान नेतृत्वले यो कुरालाई आत्मसात नगरेको कारणले यो पार्टीले यसलाई मूल एजेन्डाको रूपमा अहिले लिएर अगाडि जान नसकिरहेको अवस्था छ। त्यस कारण यो 14औं महाधिवेशनमा यो विषयलाई मूल विषयको रूपमा हामी बहसमा ल्याउँछौँ र यही विषयलाई आत्मसात गरेर काङ्ग्रेसले एउटा मूल वैचारिक एउटा चाहिँ दृष्टिकोण चाहिँ वैदिक सनातन हिन्दु राष्ट्र नेपाल हो भन्ने विषयलाई आत्मसात गर्दै पार्टीको मूल विचार बनाएर यो अधिवेशनबाट हामी अगाडि बढ्छौँ र बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।
शङ्करजी, कङ्ग्रेसका अधिकांश नेताहरूको भनाइ के छ भन्दाखेरि कुनै पनि हालतमा नेपाललाई हिन्दू राष्ट्र बनाउन सकिँदैन, नेपाल सेकुलर राष्ट्र हो, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट पछाडि हामीले छ नि फर्काउन सक्दैनौँ।
होइन
परिवर्तनको पक्षपातीहरू तपाईँ होइन। त्यसो भए
तपाईँ फेरि पनि तपाईँलाई मैले भनिसकेँ, कुरा के छ, केही नेताले भन्नुभयो होला, केही साथीले भन्नुभयो होला, उहाँहरूको आफ्नो विचार हुनसक्छ, आफ्नो दृष्टिकोण हुनसक्छ, त्यो दृष्टिकोण र विचार आफ्नो ढङ्गले राखेको पनि उहाँहरूले होला। तर वास्तविकता के हो भने यो विषयमा काङ्ग्रेसमा कहिले बहस भयो? नेपाललाई धर्मनिरपेक्ष मुलुक बनाउने भनेर काङ्ग्रेसमा कहिले बहस भएको थियो? कहिले हामीले बहस गरेका थियौँ? र यो विषय कति नै नेतालाई सोच्नु, कसरी यो विषय त्यहाँ समावेश गरियो संविधानमा भन्दा हामीलाई थाहै छैन भनेर तिनै नेता भने होला नि। त्यस कारण हामीले हेर्नुहोस्, हाम्रो नेताहरू बिपीले सत्तालाई महत्त्व दिएको भए बिपी त 17 सालमै अब को घटनामै त्यो नेपालमा त्यो राजनीतिक घटनै घट्नेवाला थिएन नि। बिपीले त सत्तालाई महत्त्व दिनुभयो भने बिपीले त राष्ट्रलाई महत्त्व दिनुभयो। राष्ट्र भने के? हाम्रो भूगोल, भूगोलभित्र के छ? यी विषयलाई हामीले आत्मसात अहिलेको काङ्ग्रेसले गर्न नसक्दा आज काङ्ग्रेस कहाँ छ? के हो त काङ्ग्रेस र कम्युनिस्टमा फरक? के हो त काङ्ग्रेस र अरू दलहरूमा फरक? आज कहाँ छ? गणतन्त्र हाम्रो मात्रै भनेर हामी जो चिच्याइरहेका छौँ, हामी यसको ठुलो दावा त कम्युनिस्टले गरिरहेका छौँ। सङ्घीयताको आवाज त हामीले उठाएको, आन्दोलन त हामीले गरेको भनेर मधेसमा दलहरू दावा गरिरहेका छन्। भने धर्मनिरपेक्षता चाहिन्छ भनेर कुन कुन देशका छन्, कुन कुन शक्ति कसरी लागिरहेको छन् भन्ने कुरा सबलाई छलङ्गै छ नि। त्यसकारण यी सबै तत्त्वहरूको स्वार्थलाई परास्त गर्दै यो मुलुकको स्वाभिमान र पहिचानलाई जोगाउँदै यो मुलुक बनाउने अभिभावक बोक्नु छ काङ्ग्रेसले। त्यसकारण त्यो किसिमको काङ्ग्रेस बनाउनु छ हामीले, त्यो किसिमको काङ्ग्रेस निर्माण गर्नु छ। केही व्यक्तिले हाम्रो पार्टीको सम्पन्न हामीले गरेको महासमिति बैठकमा उपस्थित सङ्ख्या मध्ये बहुमत हाम्रो माननीय महासमितिका सदस्य साथीहरूले त यो विषयमा लिखित आफ्नो चाहिँ प्रस्ताव हामीले केन्द्रीय महासमिति बैठकमा पेश गरेका थियौँ नि त। यो कुरा त तपाईँलाई प्रमाण सही छ नि।
होइन, तपाईँहरूले प्रस्तुत गर्नुभएको थियो, तपाईँहरूको कुरा कसैले सुनेनन्, नेतृत्वले सुनेन, तपाईँहरूलाई थाहा छ, त्यो पीडा पनि तपाईँले भोग्नु भएको छ।
हामीले
शङ्कर भण्डारीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा देशको राजनीतिमा कङ्ग्रेसले परिवर्तनलाई स्वीकार्यो, गणतन्त्रलाई स्वीकार्यो, धर्मनिरपेक्षतालाई स्वीकार्यो। अहिले आएर शङ्कर भण्डारीले चाहिँ अब हिन्दू राष्ट्र बनाउँछु भन्दैमा कङ्ग्रेसका सबै नेता र कार्यकर्ताले तपाईँलाई किन साथ दिने?
हेर्नु होला, अधिवेशनमा अन्तिम चाहिँ समयमा हामी पुगेका छौँ 14औं महाधिवेशनको। यो अधिवेशन सम्पन्न हुँदै गर्दा तपाईँहरूले थाहा पाउनुहुनेछ, तपाईँले नै तपाईँको लोकप्रिय यो चाहिँ सञ्चार माध्यम मार्फत यी समाचारहरू सम्प्रेषण हुनेछन्, कतिका यसमा विचारहरू आउनेछन्। यो काङ्ग्रेस पार्टीको मूल विचार भनेको मुलुकको पहिचान हो, मुलुकको धर्म संस्कृति सबभन्दा ठुलो हो भनेर काङ्ग्रेसले आत्मसात गर्यो भन्ने किसिमका समाचारहरू सम्प्रेषण हुनेछन्। त्यो किसिमका समाचारहरू तपाईँले चाहिँ जनतालाई तपाईँको माध्यममा, सञ्चार माध्यमबाट जनतालाई सुनाउनु हुनेछ। तपाईँलाई म विश्वास गर्ने कुरा भन्न चाहन्छु।
त्यसो भए पार्टी सभापति शेरबहादुर देउवाले तपाईँको एजेन्डालाई आत्मसात गर्नु भएन भने तपाईँ सभापति उम्मेदवारी दिनुहुन्छ? मलाई बताउनुहोस् अब।
यो विचार जसले बोक्छ, यो विचारलाई जसले स्वीकार्छ त्यही मान्छे सभापति हुन्छ।
होइन, शेरबहादुर देउवाले भन्नुभएको छ म सेकुलर राष्ट्रको पक्षमा जसरी काङ्ग्रेसले गरेको निर्णय, संविधान सभाले गरेको निर्णय, संविधानमा लेखेका कुरा कुनै पनि हालतमा सम्झौता गर्न सक्दिनँ।
यो संविधान जारी भएको 2 महिनामै संशोधन भएको छ। यो कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। हाम्रो आदरणीय सभापतिले अब कुनै प्रसङ्गमा कुन ढङ्गले अब त्यो कुरा भन्नुभएको छ मलाई थाहा छैन, तर हामीसँग कुरा हुँदा धर्मनिरपेक्षता अनिवार्य हो भन्ने कुरा उहाँले गर्नु पनि भएको छैन। त्यस कारण के छ भने यो अधिवेशनको उद्घाटन भइसकेपछि यो विषयमा सबभन्दा बढी बहस गरिनेछ, बहस हुनेछ। त्यसपछि कुन नेताले के कुरा आत्मसात गर्छ गर्दैन, जसलाई सभापति हुनुहुन्छ त्यसले यो अधिकांश हाम्रा प्रतिनिधि साथीहरू यही विचार र यही दृष्टिकोण बोकेर अधिवेशनमा सहभागी हुँदै हुनुहुन्छ। त्यसपछि अब जित्नु छ भने जस बहुमतको विचारलाई, बहुमतको दृष्टिकोणलाई आत्मसात गर्नु पर्यो, हार्नु छ भने त अर्को विषय हो।
त्यसो भए तपाईँले छ नि पार्टी सभापतिले हिन्दू राष्ट्रको पक्षमा आफूलाई उभ्याउनु भएन भने उम्मेदवारी दिनुहुन्छ? मेरो प्रश्न त्यहाँनिर हो शङ्कर भण्डारीजी।
शङ्कर भण्डारीले देला अथवा कसले देला, यो विचारको नेतृत्व गरेर पार्टीको 14औं महाधिवेशनमा यो विचारलाई स्थापित गर्ने किसिमको नेतृत्वको उम्मेदवारी हुन्छ। त्यसमा हामी साथीहरू बिच व्यापक छलफल चाहिँ हामी भइरहेछ, अझ बढी छलफल हामी गर्नेछौँ।
त्यसो भए आजको केन्द्रीय समितिको बैठकमा पनि तपाईँ यो प्रस्ताव राख्नुहुन्छ?
आजको केन्द्रीय समिति बैठकमा त म उपस्थित हुन सकिनँ, म जिल्लामा छु ऋषिजी। तर के छ भने केन्द्रीय समिति मात्रै होइन नि, केन्द्रीय समिति पार्टीको एउटा मूल कार्यकारिणी निकाय त हो, तर काङ्ग्रेस त लाखौँ चाहिँ काङ्ग्रेसका निष्ठा र चाहिँ एउटा इमान्दारिताका साथ दुःख र मिहिनेत गरेका कार्यकर्ताले बनाएको पार्टी हो। केन्द्रीय समितिमा बसेका मान्छे मात्रै सबै कुरा हुन् भन्ने कुरा बुझाइ गलत हुन्छ। अब नयाँ किसिमले नयाँ साथीहरू आउनु अब 14औं महाधिवेशनपछि केन्द्रीय समितिमा यो कुरालाई पनि हेक्का राख्नु जरुरी छ।
त्यसो भए नयाँ नेतृत्व आउँछ आगामी महाधिवेशनमा,
नयाँ विचारका सहित नेतृत्व चयन हुन्छ।
पार्टी सभापति शेरबहादुर देउवालाई तपाईँ सहयोग गर्नुहुन्छ कि रामचन्द्र पौडेललाई?
मलाई विश्वास छ यो कुरालाई सबभन्दा पहिले वर्तमान सभापति श्री शेरबहादुर देउवाजीले आत्मसात गर्नुहुन्छ, उहाँले नै यो कुराको नेतृत्व गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
यदि गर्नु भएन भने
मैले तपाईँलाई भनिसकेँ, गर्नु भएन भने जसले यो विचारलाई आत्मसात गर्छ त्यही मान्छे सभापति हुन्छ,
त्यही मान्छे सभापति हुन्छ, जसले हिन्दू राष्ट्रको एजेन्डा बोक्छ त्यही मान्छे कङ्ग्रेसको सभापति हुन्छ।
सभापति हुन्छ।
तपाईँको घोषणा।
मेरो स्पष्ट त्यो चाहिँ विश्वासका साथ मेरो दृष्टिकोण तपाईँलाई राखिरहेको छु।
Thank you so much Shankar Bhandariji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद,
Thank you so much.
धन्यवाद।